विभिन्न राजनीतिक दलको अगुवाईमा नागरिकता विधेयक विरुद्ध काठमाडौँमा भएको प्रदर्शनमा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको छ। काठमाडौँको माइतीघर मण्डलामा भेला भएर प्रदर्शनसहित बानेश्वरतर्फ जाने क्रममा प्रहरीले हस्तक्षेप गर्न खोज्दा झडप भएको राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीले जानकारी दिए। उनले विदेशीलाई खुला रूपमा वंशजको नागरिकता दिने गरी विधेयक बनाइएकोले आन्दोलन गर्नु परेको भन्दै तत्काल विधेयक खारेज नगरे थप आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने बताएका छन्। प्रदर्शनमा राष्ट्रिय जनमोर्चा, नेकपा मसल, नेकपा माले, जनसमाजवादी पार्टी नेपाल, माथिल्लो कर्णाली बचाउँ राष्ट्रिय अभियान, राष्ट्रिय जागरण परिषद नेपाल लगायतका राजनीतिक पार्टी र सङ्घ संस्थाको नेता कार्यकर्ताहरू सहभागी थिए। त्यसै क्रममा उनीहरूले नयाँ बानेश्वर चोकमा गत चैत्र 19 गते जन्मसिद्ध नागरिकताका सन्तानलाई वंशजको आधारमा नागरिकता दिनु भनी गृह मन्त्रालयबाट जारी परिपत्र जलाएका छन्। विधेयकका विरुद्ध प्रदर्शन गरेका ती दलले गृहको परिपत्र जलाएपछि नयाँ बानेश्वर चोकमा कोण सभा गरेका थिए।